रुरल एरियातिर पनि हामीले देख्न पाइरहेको छौँ कि धेरैजना मान्छेले सुसाइडको केसहरू बढिरहेको छ भनेर।
मेरो व्यक्तिगत विचारमा के लाग्छ भने हाम्रोमा एउटा सहने शक्ति भन्नेको धेरै कुरो घटेको छ हाम्रो।
कहीँ न कहीँ यो आरोप लागेको छ नि सिक्किममा होइन ऋण धेरै पालिरहेको छ भनेर। यो सबलाई तपाईँले कुन नजरले हेरिराख्नु भएको छ? किनकि यो आरोपलाई चाहिँ पहिला 6,000 थियो, अहिले 28,000 करोडको ऋण लागिरहेको छ।
होइन, यस्तो हो, अब उहाँले यो बन्द गर्ने त आरोप लाउँछ, तर मेरो भन्नु चाहिँ यसमा के छ भन्दाखेरि चाहिँ तपाईँको एउटा सरकारको प्रक्रियामा एउटा सिस्टम हुन्छ।
हजुर, ओके
सिस्टममा तपाईँले हामीले कतिवटा कुरो ग्रान्ट पाउँदाखेरि, जस्तो मैले कुनै पनि एउटा ठुल्ठुलो प्रोजेक्टहरू गर्दाखेरि चाहिँ तलबाट हामीलाई पैसाको लोनै दिन्छ उहाँहरूले, तर त्यो लोन चाहिँ तपाईँको जिरो इन्ट्रेस्टमा हुन्छ।
ओके, सेन्टरबाट
सेन्टर अनि कतिवटा कुरो प्रोजेक्टबाट हुन्छ, अब एक्जेक्ट म पनि फाइनेन्सको होइन, तर अब मैले जब मिटिङतिर सुन्दाखेरि चाहिँ तपाईँको तलबाट जति पनि लोनहरू हामी पाउँछ त्यो लामो टाइमसम्म पाउँछौँ र यति सालसम्म चाहिँ यसको इन्ट्रेस्ट लाग्दैन भन्ने हुन्छ।
प्रोजेक्टबाट, ओके,
र त्यो डेभलपमेन्ट हामीले गर्नु सक्यौँ र त्यसको हामीले कुनै पनि कुराको त्यसको हामीले त्यो विदाउट इन्ट्रेस्टको हामीले लोन
हजुर। फेरि लोन चाहिँ कसरी चाहिँ वापस गर्नु सक्छ त फेरि?
त्यो त सरकारले, अब हामीले सरकारले लोन त तिरिरहेकै हुन्छ नि, प्रत्येक साल जुन बजेट आउँछ त्यसको लोन त काटिरहेको छ।
होइन, तर तर हजुर
हामीले सरकार चलाइरहेको छौँ, यता बाटो पुगिरहेको छ, तर लोन हामीले तिरिरहेको छौँ होइन।
हजुर, सोर्स अफ इन्कम चाहिँ सरकारको चाहिँ रेभेन्यू।
सरकारको पनि आफ्नो सोर्स अफ इन्कम सरकारको रेभेन्यू छ नि, त्यसले गर्दाखेरि हामीले कतिवटा कुरो सरकारले रेभेन्यू बढाउनु लागि मान्छेले आरोप लाउँछन् कि यता बढायो उता बढायो भन्छ।
हजुर हजुर
अब यही कुराहरू जस्तो हामीले सोर्स अफ इन्कम छैन भने तर केन्द्रले बजेट पनि त्यो पाराले दिँदैन।
हजुर
त्यसले गर्दाखेरि हाम्रो जुन चाहिँ रेभेन्यूहरू कतिवटा कुरा हामीले बढाउनुपर्छ, त रेभेन्यू हामीले जुन रेभेन्यू हामीले दिइरहेको छौँ त्यो रेभेन्यू त हामीले जनताको बिचमा पुऱ्याइरहेको छौँ नि त।
हजुर
त आज कसरी एउटा बिल्डिङ बनाउने छ भने, आज बिल्डिङ बनाउने छ, म आफ्नो एउटा बिल्डिङ बनाउने छ या दोकान खोल्दैछ भने उसले ब्याङ्कबाट लोन लिएर आएर बिल्डिङ बनाएर त्यसको किराया उठाएर लोन तिर्छ भने के त्यसले नराम्रो काम गरेको हो त भन्ने कुरा छ।
हजुर
अब यो कतिवटा कुरोको लागि अहिलेको जमानामा डेभलपमेन्ट आज ठुल्ठुलो इन्डस्ट्रियलिस्टहरू सबैजना के त आज त त्यसो भने उहाँहरू चाहिँ के लोनै बिना आज यत्रो यत्रो अडानी अम्बानीहरू भए त आज
हजुर। तर यो पनि आरोप लगाउँछ नि कि यहाँको अब हुनु त अब तपाईँको त्यो फिल्ड होइन, त्यही पनि तर मान्छेहरू चाहिँ सिलगढीमा उपचार गर्नु जान्छ होइन, सिक्किमको धेरैजनाहरू भनेको छ होइन, इभन हाई प्रोफाइलको मान्छेहरू पनि होइन उहाँ गएर जान्छन्। तर अब सिक्किममै सबै फेसिलिटी छ भने सिक्किममा किन नगरेको भनेर बारम्बार आरोप लागिरहेको हुन्छ नि तपाईँको।
होइन। अब यस्तो छ, आरोप लगाउने आरोप लगाइरहेको छ। अब सिक्किममा अब यस्तो छ नि, एकपट्टि यो त पुरै मिलेको छैन।
अनि तर यो काहीँ न काहीँ सत्यता पनि छ नि त, यो हामीले देख्नै पाइरहेको छ। हजुर
एकपट्टि हेर्नुहोस् हस्पिटलमा तपाईँको अहिले तपाईँ जानु दिनको 1500 2000 मान्छेले जहिले पनि उपचार गरेर आएको छ सिक्किम जस्तो सानो पपुलेसन भएको जग्गामा।
हजुर हजुर हजुर
अनि सिक्किममा तपाईँको यहाँदेखि सिलगढी जाने होइन, सिलगढी यो दार्जिलिङ कालिम्पोङ सबैतिरबाट गान्तोक हस्पिटल, गान्तोकको एसटिएन हस्पिटल यति राम्रो छ भनेर उहाँहरूले आएर उपचार गरिरहेको छ।
हजुर। ल एन्ड अर्डर गर्दाखेरि अहिले धेरै मात्रामा होइन क्याबले पनि आरोप लगाइरहेको छ, ल एन्ड अर्डर नहुनुको कारणले गर्दाखेरि उहाँले नागरिक सुरक्षा बल पनि आफ्नो एउटा बनाउँछु भनिरहेको छ भन्दाखेरि यसलाई चाहिँ तपाईँले कुन नजरले हेरिराख्नु भएको छ?
तपाईँको अलिक प्रश्न मैले अलिक
जस्तो कि ल एन्ड अर्डर राम्रो नहुनुको कारण किनकि विगतको समयमा उहाँको धेरै कार्यकर्ताहरूलाई पिटपाट गर्यो भनेर यो है थानाको अगाडि नै पिटेको है, तर थानाले अहिलेसम्म पक्राउ गरेको छैन 8-10 जनाहरूलाई होइन। र योभन्दा पहिला पनि है कतिजना ड्राइभरलाई पिटेको भनेर यो आरोप पनि लागिरहेको छ, पिटेको देखि पनि रहेको छ। तर ल एन्ड अर्डर नराम्रो हुनुको कारणले गर्दाखेरि क्याबले चाहिँ आफ्नो होइन नागरिक सुरक्षा बल पनि एउटा बनाउँछु भनेर है बाटोमा निक्लेको छ र अस्ति ठुलो मात्रामा झन् त्यो के अरे रोड सो पनि गरेको छ।
होइन, यस्तो हुन्छ जब मतलब मलाई मेरो आफ्नो व्यक्तिगत विचार यसमा के आउँछ भने बाहिरको चोर पक्रिनु सजिलो हुन्छ, तर भित्रै चोर छ भने चाहिँ त्यो चोरलाई चाहिँ त्यो मतलब मैले नै चोरेँ आफै बोक्छ आफै झाँक्री भयो भने चाहिँ सायद त्यसलाई चाहिँ चिन्नु साह्रो पर्छ जस्तो पनि लाग्छ।
हजुर, अच्छा, साह्रो पर्छ। अहिले हाम्रो साथमा हुनुहुन्छ अरुण उप्रेतीज्यू। उहाँ पार्टीको जेनरल सेक्रेटरीको साथसाथ एमएलए कम मिनिस्टर पनि हुनुहुन्छ रुरल डेभलपमेन्टको। र उहाँ विगतको समयमा उहाँ लास्टमा चाहिँ उहाँ स्पिकरको रोल पनि उहाँले निभाइसक्नु भएको छ। र अरुणज्यू है तपाईँलाई हिमालय नेटवर्कमा स्वागत छ।
धन्यवाद धेरै धेरै।
इलेक्सनभन्दा पहिला त हामीले है तपाईँको इन्टरभ्यू गरेको थियौँ, त्यतिखेर त तपाईँलाई थाहा थिएन तपाईँलाई यो है रेस्पोन्सिबिलिटी दिन्छ भनेर। त अहिले करेन्टली तपाईँलाई जुन है रुरल डेभलपमेन्टको जुन तपाईँलाई रेस्पोन्सिबिलिटी दिएको छ भन्दाखेरि के लाग्दछ कि अहिलेसम्म तपाईँले कुन स्केलसम्म चाहिँ तपाईँलेसम्म काम भइरहेको छ रुरल एरियातिर?
अनि रुरलमा हाम्रो सरकार 2024देखि 2019देखि जब हाम्रो सरकार आयो तबदेखि हाम्रो सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान पीएस गोले सरले चारैपट्टि जुनै पनि फिल्डमा होस्, चाहे एजुकेसनको फिल्डमा होस्, चाहे तपाईँको हस्पिटल मतलब हेल्थको सेक्टरमा होस्, चाहे रुरलमा होस्, चाहे अर्बनमा होस्, सबैतिर एकदमै मतलब बराबर पाराले काम गर्नु भएको छ र सरकारले काम गरेको छ।
हजुर।
त्यस्तै पाराले 2019देखि 24सम्म जुन पाराले हाम्रो सरकारले काम गरेको थियो ग्रामीण विकास विभागमा, त्यही पाराले अहिले मैले पनि जबदेखि सम्हालेँ मैले त्यसलाई अझै रफ्तार दिएर अगाडि लाने काम गरिरहेको छु।
र होइन तपाईँहरूले त काम गरिरहेको, तर जुन प्रकारले सेन्टरको मनरेगादेखि लिएर है प्रधानमन्त्री ग्राम सडक योजनाहरूसँग त्योसँग चाहिँ कसरी एलाइन गरिराख्नु भएको छ अहिलेसम्म तपाईँले रुरल एरियातिर?
हामीले रुरलमा अब जस्तो यो गाउँको जति पनि सडकहरू हुन्छन् यसलाई कसरी चाहिँ हामीले राम्रो बनाउन सक्ने, जस्तो मैले दिल्लीमा धेरैवटा मिटिङहरूमा मैले कुरा गरेको छु कि जस्तो उहाँहरूले जहिले पनि एस्टिमेट बनाउँदा या प्रोजेक्ट बनाउँदाखेरि चाहिँ जुन चाहिँ प्लेन साइडको र हिल साइडको एउटै हिसाबले उहाँहरूले बनाउने गरेको हुन्छ। र मैले बारम्बार कुरा गरेको छु कि तपाईँहरूले जुन ग्रामीण जुन चाहिँ हाम्रो सडक योजना छ, त्यसमा चाहिँ तपाईँको जुन चाहिँ कार्पेटिङ गर्ने साइज हुन्छ, त्यो चाहिँ हाम्रो पाहाडमा चाहिँ मोइस्चर बेसी हुन्छ र भल पानी त्यस्तो आउने गरेको हुन्छ र त्यसले गर्दाखेरि चाहिँ त्यसको सुक्खापन कम्ती हुन्छ र अलकत्राको जुन थिकनेस हुन्छ त्यो कम्ती भयो भने चाहिँ त्यसले चाहिँ छिटो कम्ती भएर छिटो बिग्रिनेछ। र त्यसको लागि हाम्रो चाहिँ अलिकति स्पेसल रिक्वेस्टमा हामी जति पनि हिल एरिया, हामी सबै नर्थ इस्टकोदेखि लिएर हामी जति पनि हिमाचल प्रदेश, उत्तराखण्ड छौँ, यो एरियाहरूलाई चाहिँ तपाईँहरूले यसको थिकनेस बढाएर यसको अलिकति मजबुती पाराले गरिदिने र यहाँनिर हाम्रो पाहाडमा चाहिँ हेड लोड चाहिँ मधेसको भन्दाखेरि एकदमै बेसी परेको हुन्छ, क्यारेज एकदमै बेसी पर्छ र कुनै पनि कुराको एस्टिमेट बनाउँदाखेरि अलिक राम्रो पाराले बनाइदियो भने चाहिँ काम राम्रो हुन्छ। त्यही तलकै बजेटमा जस्तो बनाउनु पर्दाखेरि चाहिँ कम्ती हुन्छ भन्ने कुराहरू मैले राखेको छु र उहाँहरूले यो कुरालाई मध्यनजर राखेर उहाँहरूले अब मतलब यसको लागि हामी गम्भीर पाराले हेर्छौँ भनेर भनेको छ।
कम्ती हुन्छ। र अहिले मतलब अहिलेसम्म त्यो सब्जेक्टमा चाहिँ काम भएको छैन, अब आउनेवाला समयमा त्यो हुनेछ।
अब हामीले त तपाईँको केन्द्रबाट जुन चाहिँ मैले अब मिटिङतिर जाँदा मैले मतलब प्रत्येक फिल्डमा मैले यो पनि त्यो जानकारी गराएँ कि यो एउटा सम्बन्धित कुरामा मात्रै होइन, प्रत्येक कुरामै हामीलाई चाहिँ पहाडको एउटा अलग्गै एस्टिमेट र मधेसको अलग्गै एस्टिमेट हुनुपर्छ भन्ने पनि मैले जोड दिएँ।
अच्छा, प्रस्ताव राख्नु भएको छ। हजुर, हुनुपर्छ। तर तपाईँले राख्नुभन्दा पहिला चाहिँ त्यो चाहिँ उहाँहरूलाई त्यो थिएन कि यो कसैले पनि राख्नु भएको थिएन कि पाहाडको लागि चाहिँ अलग्गै एस्टिमेट राख्नै पर्छ भनेर, किनकि
अब त्यो चाहिँ मैले त्यसको बारेमा खोजी गरिनँ, जुन कुरा मलाई फिल भयो एज अ मिनिस्टर अहिले मैले आएर सम्हालेपछि र त्यो कुरा चाहिँ मैले गरेँ।
अच्छा, हजुर,
तर योभन्दा अगाडि कसैले राखेको राखेन, यसको जानकारी मलाई भएन।
र अच्छा भएन। तर हामीले देख्यौँ है, किनकि अब रुरल एरियामा त अब हामीले अगर सहरमा हेऱ्यो भने मान्छे धेरैजनाहरू मेडिकलको लागि आइरहेको छ, एजुकेसन आइरहेको छ होइन। तर जस्तो कि यहाँ त प्राइभेटाइज भइरहेको छ धेरै चिजहरू, सबै गभर्मेन्टमाथि नै त छैन, प्राइभेट स्कुलमा गइरहेको छ। भने रुरल एरियातिर तपाईँले कुन प्रकार हेरिरहनु भएको छ, त्यहाँ चाहिँ मेडिकल फेसिलिटी र एजुकेसन फेसिलिटी अझै राम्ररी दिउँ र गभर्मेन्ट स्कुल अझै राम्रो गरौँ भनेर, किनकि रुरल एरियातिर त प्राइभेट स्कुलहरू त इस्टाब्लिस त्यस्तो मजाले हुँदैन।
होइन, अब हुन त शिक्षा विभाग मेरो अन्तर्गत र स्वास्थ्य विभाग मेरो अन्तर्गत त पर्दैन, तर जहाँसम्म सरकारको एउटा विधायक अनि मन्त्री भएको नातामा जहाँसम्म मलाई थाहा छ, जबदेखि हाम्रो सरकार आयो सम्माननीय मुख्यमन्त्री महोदयले प्रायोरिटी भनेको हेल्थ र एजुकेसन दिनुभएको छ र जति पनि स्कुल्सहरू छ त्यो स्कुलमा एटलिस्ट चार चारवटा क्लासरुम्सहरू बनाउने योजनाहरू भयो, सारा सिक्किमभरि नै त्यो काम भयो। अब नानीहरूलाई के भन्छ पढाइ सँगसँगै खेलकुदमा प्रत्येक कुरोमा एक्टिभिटिजमा को करिकुलर एक्टिभिटिजमा पनि राम्रो हुनुपर्छ भनेर स्कुलको ग्राउन्डहरू बनाउने कुरा भयो। र सामान्य मुख्यमन्त्री महोदयले जहिले पनि हाम्रो शिक्षक शिक्षिकाहरूलाई या एजुकेसन डिपार्टमेन्टसँग मिटिङ गर्दाखेरि दुई चारपल्ट म पनि त्यो मिटिङमा बस्ने सौभाग्य प्राप्त हुँदाखेरि उहाँले जहिले पनि निर्देश दिनुभएको छ कि हाम्रो चाहिँ शिक्षामा चाहिँ नानीहरू चाहिँ प्राइमेरी सेक्सनतिर चाहिँ किन प्राइभेटमा जाँदैछ र गभर्मेन्टमा किन पढेको छैन र यसको लागि के हो, के चाहिँ हामीले गभर्मेन्टले सपोर्ट गर्नुपर्छ, गभर्मेन्ट सपोर्ट गर्नुमा तयारी छ र तपाईँहरूले चाहिँ यसमा एकदमै राम्रोसित काम गरेर यसलाई मतलब गम्भीरपूर्वक हेरेर चाहिँ काम गर्नुहोस् भनेर उहाँले भन्नुभएको छ। र अहिले धेरै योपालिदेखि धेरै यसमा प्रोग्रेस आएको भन्ने मेरोमा जानकारी छ।
प्रोग्रेसमा चाहिँ कुन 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 प्रोग्रेस आइरहेछ, किनकि हामीले हजुर
जस्तो योपालिको तपाईँको क्लास 10 12को रिजल्ट हेर्नुभयो भने यसपालि रिजल्ट पहिलादेखि एकदमै राम्रो हुँदै गएको छ। यसलाई हामी 100% पुऱ्याउनेमा छौँ र यसपालि धेरै पहिलाको कम्पेरिजनमा धेरै राम्रो भएको छ भन्ने मेरोमा जानकारी छ। र त्यस्तै पाराले जुन स्कुलतिर पढाइ हुन्छ, को करिकुलर एक्टिभिटिजहरू हुन्छ, यसमा धेरै नानीहरू अहिले मतलब अब्बल बनेर धेरै धेरै जग्गातिर कम्पिटिसनतिर यस्तोतिर उहाँहरू गइरहेको हामीले देखिरहेको छौँ।
अब्बल, तर के तपाईँहरूले यस्तो अनि मेडिकलमा चाहिँ के कसो छ? तपाईँ एउटा रुरल डेभलपमेन्ट मिनिस्टर पनि हुनुहुन्छ भन्दाखेरि मेडिकल फेसिलिटीमा हामी हेर्छौँ प्रायः है सहरमा आउने गर्छ, तर त्यहाँ हामी तपाईँले के यस्तो सोच्नु भएको छ कि रुरल एरिया पनि सानो सानो जग्गामा जस्तो कि मोहल्ला क्लिनिकहरू जस्तो केही सोच्नु भएको छ भविष्यमा चाहिँ?
त्यो छ होइन, त्यो त छ हाम्रो, त्यो त मोहल्ला क्लिनिक हाम्रो सबै सबै जग्गातिर छ तपाईँको है।
हजुर हजुर
अब प्राइमेरी हेल्थ सेन्टर छ, हेल्थ सेन्टर छ, अब त्यसले गर्दाखेरि डिस्ट्रिक्ट हस्पिटल्सहरू छ, सबै छ। त्यसले गर्दाखेरि अब यो गान्तोकमा बेसी आएको कारण चाहिँ यो चाहिँ मेन हस्पिटल भएकोले गर्दा जति पनि डिस्ट्रिक्ट हस्पिटलतिर रेफर गर्छ तलबाट, डिस्ट्रिक्टबाट फेरि यता गान्तोक रेफर गरेर गान्तोकतिर आएको छ। तर जति पनि मतलब सानो सानो जस्तो भ्याक्सिन लाउने भयो, त्यहाँदेखि तपाईँको जति पनि ड्रेसिङहरू गर्ने, बिमारीलाई हेर्ने, प्रेसरहरू हेर्ने, के गर्ने, दबाई दिनेहरू सब तल तलबाट भइरहेको छ।
हजुर, तल तलबाट भइरहेको छ।
तर यो अब तपाईँ हामी पनि त्यो मतलब ग्रास रुटमा गएर तपाईँले हामीले नदेखेकोले गर्दाखेरि हामीले खालि यो मतलब सहरको मात्रै देख्छौँ।
हजुर हजुर, सहरमा मात्रै छ। हजुर,
तर हाम्रो सरकार जब सामान्य मुख्यमन्त्री महोदयले जब हाम्रो 2019मा जब सरकार आएर हाम्रो सामान्य मुख्यमन्त्री महोदय श्रीमान PS Golay सरले मुख्यमन्त्री जब सम्हाल्नुभयो, तबदेखि यता जति पनि हाम्रो हेर्नुहोस्, नाम्चीमा हस्पिटल यस्तो राम्रो हस्पिटल अहिले बनिएको छ, तपाईँको सिङताममा राम्रो हस्पिटल बनिँदैछ। त्यस्तै पाराले गेजिङ, मङ्गन सबै अब जग्गातिर एकदमै हस्पिटलहरू बनिएर ताकि गान्तोकको हस्पिटलमा मात्रै भिड किन गर्ने, हामी सबै फेसिलिटी चाहिँ सबै डिस्ट्रिक्टमा हामी पुऱ्याउने भनेर गरेको छ। जस्तो डायलिसिस फेसिलिटीहरू, किडनी पेसेन्टहरू प्राइभेटमा जानु पर्थ्यो, सिलगढी कलकत्ता जानु पर्थ्यो, अहिले तपाईँको डायलिसिस प्रत्येक जग्गामा भइरहेको छ। यो मतलब यसैलाई नै हामी मतलब उपलब्धि मान्छौँ। तर अब कतिजनाले आरोप लाउँछ कि मेडिकल फेसिलिटी छैन, के छैन भनेर गर्छ गर्नु चाहिँ, तर अब कतिवटा कुरो चाहिँ जस्तो कतिवटा पार्टिकुलर दबाईहरू चाहिँ मतलब त्यो स्टकमा हुँदैन र त्यो चाहिँ बाहिरबाट किन्नु परेकोले गर्दा मानिसले अब सबै कुरो 100% नै हस्पिटलले पाउँछ भनेर भन्छ।
हजुर
तर हाम्रो मतलब एभाइलेबल पनि हुन्छ, तर कतिवटा कुरो कोही बेला त्यो पार्टिकुलर दबाई नभएकोले गर्दा पठाउँदा चाहिँ त्यही कुरोलाई मान्छेले हाइलाइट गर्ने पनि गरेको
हजुर। तर यो पनि आरोप लगाउँछ नि कि यहाँको अब हुनु त अब तपाईँको त्यो फिल्ड होइन, त्यही पनि तर मान्छेहरू चाहिँ सिलगढीमा उपचार गर्नु जान्छ होइन, सिक्किमको धेरैजनाहरू भनेर चाहिँ होइन, इभन हाई प्रोफाइलको मान्छेहरू पनि होइन उहाँ गएर जान्छन्। तर अब सिक्किममै सबै फेसिलिटी छ भने सिक्किममा किन नगरेको भनेर बारम्बार आरोप लागिरहेको हुन्छ नि तपाईँको माथि।
होइन। अब यस्तो छ, आरोप लगाउने आरोप लगाइरहेको छ। अब सिक्किममा अब यस्तो छ नि, एकपट्टि यो त कुरै मिलेको छैन।
होइन, तर यो काहीँ न काहीँ सत्यता पनि छ नि त, यो त हामीले देख्नु पाइरहेको छ नि।
जस्तो एकपट्टि हेर्नुहोस् हस्पिटलमा तपाईँको अहिले तपाईँ जानु दिनको 1500-2000 मान्छेले जहिले पनि उपचार गरेर आएको छ सिक्किम जस्तो सानो पपुलेसन भएको जग्गामा।
हजुर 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 हजुर
अनि सिक्किममा तपाईँको यहाँनिर सिलगढी जाने होइन, सिलगढी यो दार्जिलिङ कालिम्पोङ सबैतिरबाट गान्तोक हस्पिटल, गान्तोकको एसटिएनएम हस्पिटल यति राम्रो छ भनेर उहाँहरूले आएर उपचार गरिरहेको छ, नाम्ची हस्पिटलमा गएर उपचार गरिरहेको छ।
हजुर
र दुई चारजना व्यक्तिहरू जसलाई चाहिँ अब यहाँनिर ट्रिटमेन्टमा उहाँहरूलाई अब ढिलो लाग्छ या उहाँहरूलाई तल गएर गर्नु सुविधा लाग्छ, उहाँहरू गएको।
उहाँहरू अच्छा त्यो पारा।
तर त्यस्तो त्यो मतलब त्यो पाराले छैन। जतिवटा कुरो यहाँ एसटिएनएममा हुँदैन, बकाइदा गभर्मेन्टले एउटा बोर्ड बसेर रेफर गरेर रेफर केसहरू गरेर चाहिँ सिलगढी, दिल्ली, भेलोरतिर लाने गरेको छ। यो त अब पनि स्वाभाविक कुरा हो।
अच्छा अच्छा, यो त अनि जुन प्रकारले हामीले हेऱ्यौँ है सिटी के अरे सिक्किम एउटा अर्ग्यानिक स्टेटमा भए पनि जानिरहेको छ भन्दाखेरि चाहिँ अर्ग्यानिक स्टेटमा जब रुरल फार्मरहरूलाई चाहिँ कुन प्रकारले तपाईँहरूले चाहिँ होइन त्यो कुन पोलिसीहरू ल्याएर चाहिँ उनीहरूको मार्केटिङ एक्सेसको लागि चाहिँ तपाईँले सोचिराख्नु भएको छ?
अनि यो त तपाईँको अब यो पनि म पनि कन्सर्न एग्रिकल्चरको मिनिस्टर त म पनि होइन, तर जुन पाराले अब मैले रुरल अनि हाम्रो अब रुरल डेभलपमेन्टमा के आउँछ भन्दाखेरि तपाईँको जति पनि पञ्चायत राजहरूको म हेर्छु, जति पनि पञ्चायतहरू छ उहाँहरूलाई हेर्छु।
अन्त रुरल डेभलपमेन्टमाथि नै आउँछ नि यो त। हजुर हजुर
जस्तो रुरल डेभलपमेन्टको लागि हामीले हेर्नु पर्दाखेरि तपाईँको हामी ग्रामीण सडक योजना भयो, एमजी नरेगा भयो, यसको योहरू हेर्छौँ।
हजुर
त्यहाँदेखि जति पनि हाम्रो यो के भन्छ यो सेनिटेसनहरू जति पनि छ योहरू हेर्छौँ। र त्यो विशेष गरेर हाम्रो पहल हुन्छ। तर एग्रिकल्चरसँग पनि हाम्रो कोअर्डिनेट हुन्छ। तर अब एग्रिकल्चर डिपार्टमेन्टबाट पनि तपाईँको हाम्रो जति पनि अर्ग्यानिक मतलब जति पनि खाद्य मतलब मलहरू भयो यस्तोहरूको वितरण गरिरहेकै छ।
अच्छा
टेलर मेसिन उहाँहरूलाई जस्तो अब कतिजनाको गोरुहरू पाल्नु अप्ठ्यारो हुन्छ भनेर टेलर मेसिनहरूको वितरण गरिरहेको छ। त्यस्तै पाराले धान कुट्ने मेसिनहरू जनताहरूलाई प्रोभाइड गरिरहेको छ। र गाईहरू पाल्नु मानिसहरूले भनेर गाई पाल्नुको लागि 1 लिटर दुध उहाँहरूले डायरीमा गएर दिनुभयो भने तपाईँको 8 रुपियाँ किलो इन्सेन्टिभ पाउँछ। अदुवामा इन्सेन्टिभ, कुचोमा इन्सेन्टिभ, अलैँचीमा इन्सेन्टिभ, गभर्मेन्टद्वारा इन्सेन्टिभ दिएर करोडौँ रुपियाँ हामीले इन्सेन्टिभको रूपमा दिएको छौँ।
होइन, त्यही त गभर्मेन्टले हजुर
अब त्यही नै लाग्छ हामीलाई कि जनतालाई हामीले यो दिएको कारण चाहिँ के हो भन्दाखेरि जनतालाई इन्करेज गरेको हो कि उहाँहरूले आफ्नो मतलब प्रोडक्सन बढाओस्, राम्रो काम गरोस्, सो that उहाँहरूले जुन मूल्य बजारमा पाउँदैछ या फेडरेसनमा पाउँदैछ, तर त्यसको अतिरिक्त पनि सरकारबाट पनि उहाँहरूलाई एउटा इन्करेज गर्ने खालको जसले बेसी प्रोडक्सन गर्छ, जसले बेसी गर्छ उहाँहरूलाई पनि सरकारले एवार्डहरू दिएको छ है।
इन्करेज काम एवार्डहरू दिइरहेको छ। हजुर
त्यस्तो छ। जस्तो अब आरडिडीमा भन्नु पऱ्यो भने जस्तो स्वच्छ, जो सबभन्दा राम्रो सफा जुन भिलेज ग्रामीण भिलेजहरू छ उहाँहरूलाई स्वच्छताको एवार्डहरू हामी दिन्छौँ है। र त्यस्तो पाराले धेरै जस्तो हाम्रो मेरो कोअपरेसन डिपार्टमेन्टमा पनि तपाईँको कतिवटा तपाईँको त्यहाँनिर फेडरेसनहरू छ, उहाँहरूलाई पनि हामीले प्रोत्साहनको लागि राशिहरू दिएर एवार्डहरू दिने, यो खालको काम गरेर हामी उहाँहरूलाई इन्करेज गरिरहेको छौँ।
हजुर होइन होइन एसकेएम होइन होइन तपाईँको होइन त्यही त तपाईँको गभर्मेन्टले सबै कुरो दिइरहेको छ होइन, एवार्ड पनि दिइरहेको छन्, फेसिलिटी दिइरहेको छन्, सिएम सरको आफ्नै कोषबाट पनि है सहयोगहरू गरिरहेको छन्। तर यो पनि एउटा आरोप लाग्छ नि कि सिक्किममा चाहिँ यो सबै कुरो पहिला त थिएन नि त होइन, पहिला त सरकारले यो प्रकारले दिएको थिएन, यो प्रकारले खुलेर होइन मान्छेलाई पैसाको सहयोगहरू दिएको थिएन। तर योपालि दिँदाखेरि चाहिँ कहीँ न कहीँ यो आरोप लागेको छ नि सिक्किममा होइन ऋण धेरै पालिराखेको छ भनेर। यो सबलाई तपाईँले कुन नजरले हेरिराख्नु भएको छ? किनकि यो आरोपलाई चाहिँ पहिला 6,000 थियो, अहिले 28,000 करोडको ऋण लागिरहेको छ भन्दैछन् होइन।
होइन, यस्तो हो, अब यो यस्तो, अब यस्तो हो, हामीलाई चाहिँ अब हामी सिक्किम क्रान्तिकारी मोर्चा पार्टी एउटा सङ्घर्ष गरेर आएर सरकारमा जनताले ल्याएको पार्टी हो।
हजुर हजुर
2019मा हामी केवल 17 सिट मात्रै जितेर आएर हामीले बनाएको सरकार हो।
हजुर
र आज 2024मा आएर 5 साल बादमा जब 2024मा जब चुनाव भयो त्यति बेला हामीले 32मा 31 सिट हामीले जितेको र त्यसो गर्दाखेरि तपाईँले यहीबाट अनुमान लाउँछ कि सिक्किमे जनताले यदि हामीले काम राम्रो नगरेको भए, हाम्रो मुख्यमन्त्री महोदयले या मन्त्रीगणले या विधायकगणले काम राम्रो नगरेको भए जनताले हामीलाई 2024मा हामीलाई आउट गर्ने थियो होला है।
हजुर 32 हजुर हजुर हजुर
तर आज जनताले अझै हामीलाई अन्य सरकार चाहिँ हामीले पाएछौँ भने जस्तो भनेर आज उनीहरूले यति ल्याएको छ।
होइन, काम त तपाईँले राम्रै गरिराख्नु भएको छ। होइन अरुणजी, काम त राम्रै गरिराख्नु भएको छ तपाईँको होइन पार्टीले होइन, जनताको समक्षमा पुगेर होइन तपाईँहरूले सहयोग गरिरहेको छ, गरिबभन्दा गरिब पनि अहिले आशा गरिरहेको छ कि भोलिको दिनमा मलाई ठुलो के भयो भने सरकार छँदैछ, सरकारले हेर्नेछ भनेर।
तर अब आरोप
तर अल्टिमेटली हेर्दाखेरि काहीँ न काहीँ ऋणको बोझ होइन स्टेटले भार बोकिरहेको छ भनेर यो अपोजिसन लगातार लगाइरहेको छ। र यति किनकि फन्डिङको जुन प्रकारको आइरहेको छ सिक्किम सरकारमा, 25 सालको सरकार हुँदाखेरि त हामीले पनि देखिँदै थिएन, 25 सालको सरकारले यो प्रकारको सेयर गरेको थिएन, यो प्रकारको डिस्ट्रिब्युट गरेको थिएन, जनतालाई यो प्रकारको सही सुविधाहरू दिएको थिएन।
होइन, यो चाहिँ
तर यो सरकार होइन 6 सालमा यति सबै कुरो दिइरहेको छ जनतालाई भन्दाखेरि असाधारण भन्दाखेरि त्यो ऋण त्यो एउटा बोझ है स्टेटले बोकेको छ भनेर। अनि हजुर
यो चाहिँ यस्तो हो, उहाँले यो मनगढन्त आरोप लाउँछ, तर मेरो भन्नु चाहिँ यसमा के छ भन्दाखेरि चाहिँ तपाईँको एउटा सरकारको प्रक्रियामा एउटा सिस्टम हुन्छ।
हजुर ओके
सिस्टममा तपाईँले हामीले कतिवटा कुरो ग्रान्ट पाउँदाखेरि, जस्तो मैले कुनै पनि एउटा ठुल्ठुलो प्रोजेक्टहरू गर्दाखेरि चाहिँ तलबाट हामीलाई पैसाको लोनै दिन्छ उहाँहरूले, तर त्यो लोन चाहिँ तपाईँको जिरो इन्ट्रेस्टमा हुन्छ।
ओके सेन्टरबाट
सेन्टर अनि कतिवटा कुरो प्रोजेक्टबाट हुन्छ, अब एक्ज्याक्ट म पनि फाइनेन्सको होइन, तर अब मैले जब मिटिङतिर सुन्दाखेरि चाहिँ तपाईँको तलबाट जति पनि लोनहरू हामी पाउँछौँ त्यो लामो टाइमसम्म पाउँछौँ र यति सालसम्म चाहिँ यसको इन्ट्रेस्ट लाग्दैन भन्ने हुन्छ।
प्रोजेक्टबाट। ओके
र त्यो डेभलपमेन्ट हामीले गर्नु सक्यौँ र त्यसको हामीले कुनै पनि कुराको त्यसको हामीले त्यो विदाउट इन्ट्रेस्टको हामीले लोनहरू त्यो त सरकारले अब हामीले सरकारले लोन त तिरिरहेकै हुन्छ नि, प्रत्येक साल जुन बजेट आउँछ त्यसको लोन त काटिरहेको छ।
हजुर, फेरि लोन चाहिँ कसरी चाहिँ वापस गर्नु सक्छ त फेरि? होइन तर तर हजुर
हामीले सरकार चलाइरहेको छौँ, यता बाँड्नु पुगिरहेको छ, तर लोन हामीले तिरिरहेको छौँ होइन।
हजुर, सोर्स अफ इन्कम चाहिँ सरकारको चाहिँ रेभेन्यू छ।
सरकारको अब सोर्स अफ इन्कम सरकारको रेभेन्यू छ नि, त्यसले गर्दाखेरि हामीले कतिवटा कुरो सरकारले रेभेन्यू बढाउनु लागि मान्छेले आरोप लाउँछन् कि यता बढायो उता बढायो भन्छ। अब यो यही कुराहरू जस्तो हामीले सोर्स अफ इन्कम छैन भने तर केन्द्रले बजेट पनि त्यो पाराले दिँदैन।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि हाम्रो जुन चाहिँ रेभेन्यूहरू कतिवटा कुरा हामीले बढाउनुपर्छ, त रेभेन्यू हामीले जुन रेभेन्यू हामीले दिइरहेको छौँ त्यो रेभेन्यू त हामीले जनताको बिचमा पुऱ्याइरहेको छौँ नि त।
हजुर,
यो कुरा चाहिँ अब बुझ्दैन। तर अब अपोजिसनले खालि उनीहरूको काम के छ भन्दाखेरि अरू केही छैन, जनताको काम गरेन, यो गरेन, त्यो गरेन भन्ने कुरामा केही पनि छैन। त उहाँहरू खालि प्रत्येक कुरोमा आरोप लाउनु मात्रै हो। त्यसले गर्दा अब उहाँहरूले आरोप लाउँदै गर्नुहुन्छ, हामी काम गर्दै जान्छौँ। हामीलाई जे छ कसो छ, हाम्रो गरी गराइ के कसो छ, अल्टिमेट गएर चाहिँ हामीलाई सिक्किम जनताले नै हामीलाई यसको रिजल्ट दिने हो, मार्क्स दिने हो।
मतलब कि सिक्किमको
र त्यो मार्क्स हामीलाई सिक्किम जनताले दिन्छ भन्ने हामी पूर्ण विश्वास
मतलब सिक्किमको जनतालाई खुसी राख्नु लागि तपाईँहरू है मतलब कि कुनै पनि चिजहरू चाहिँ तपाईँले गरेर चाहिँ सिक्किमको जनतालाई खुसी चाहिँ राख्नु चाहनुहुन्छ।
खुसी राख्नु होइन, सिक्किम जनतालाई हामीले सेल्फ सफिसियन्ट मतलब आफै गरी खाने आफै होस्।
मतलब कि उहाँले चाहिँ भरिपूर्ण गर्नु। हजुर
जस्तो हाम्रो जस्तो आरडिडीबाट जुन चाहिँ के अरे गरिब आवास योजना छ, गरिब आवास योजना हामीले किन गरेको भन्दाखेरि सिक्किममा यस्तो खालको, सिक्किम चाहिँ यस्तो खालको जग्गा होस् भारतमा कि जहाँ चाहिँ एउटा पनि कच्चा घर नहोस्, यहाँ सबैजनाले पक्का घरमा बसेको होस्, जसको एकदम बिल्डिङमा बसेको होस् भन्ने जुन योजना छ, त्यो अन्तर्गत हामीले बिल्डिङ घर बनाउने योजनामा हामी काम गरिरहेको छौँ। धेरैजनाको घर बनिसकेको छ, अझै हामी तपाईँको करिब करिब 10-11 हजार घर अझै हामी बनाउँदैछौँ। त्यसमा 3400 घरहरू बनाउने भनेर हामीले दिइसकेको छौँ।
हजुर
र अब यो सबै डेभलप गर्नुको लागि त हामीले पैसा त चाहियो, पैसा लिएर हामीले गोजीमा हालेको छैन, हामी जनतालाई काम दिन्छौँ।
दिइसकेको
त आज कसरी एउटा बिल्डिङ बनाउँदैछ भने, आज बिल्डिङ बनाउँदैछ, म आफ्नो एउटा बिल्डिङ बनाउँदैछ या दोकान खोल्दैछ भने उसले ब्याङ्कबाट लोन लिएर आएर बिल्डिङ बनाएर त्यसको किराया उठाएर लोन तिर्छ भने के त्यसले नराम्रो काम गरेको हो त भन्ने कुरा छ।
हजुर
अब यो कतिवटा कुरोको लागि अहिलेको जमानामा डेभलपमेन्ट आज ठुल्ठुलो इन्डस्ट्रियलिस्टहरू सबैजना के त आज त त्यसो भने उहाँहरू चाहिँ के लोनै बिना आज यत्रो यत्रो अडानी अम्बानीहरू भए त आज? यो कुराहरू छ त्यो तर यो होइन कि जस्तो हामीले लोन लियौँ तर उहाँहरूले जुन आरोप लाउँछ त्यो म एक्ज्याक्ट आँकडा म दिन्छु, तर यो गलत आँकडा हो कि केही हदमा हामीले लोन लिएको छौँ।
अच्छा
तर यो मेरो भन्नु चाहिँ यो छ, डेभलपमेन्टको लागि हामीले गरेको हो।
अच्छा, डेभलपमेन्टको लागि चाहिँ तपाईँले लोन लिएको छ।
लोन लिएर हामीले केही गरेको छैन भने चाहिँ हामीलाई आरोप लाउनु सक्छ, तर हामीले त डेभलपमेन्टको लागि गर्छ।
हजुर लोन लिएर हजुर
आज बाटो राम्रो चाहियो, हस्पिटल राम्रो चाहियो, मान्छेलाई सबै कुरोको सुख सुविधा चाहियो, त त्यो कहाँबाट गर्ने त? हामीले कर्मचारीलाई तलब दिनु पऱ्यो, के गर्नु पऱ्यो, त्यो गर्दैछौँ हामी। र हामीले आएर जनताको हितको लागि काम गर्दा जनता जब सक्षम हुन्छन्, जब राज्य सक्षम हुन्छ, त्यो बाँकी त हामी तिर्नु सकिहाल्छौँ।
अच्छा ल
त्यसले गर्दाखेरि यो कतिवटा कुरो अब आरोपमै मात्रै गयो भने सरकार एउटा मतलब स्ट्यान्ड स्टिलमा बस्छ।
हजुर, होइन होइन, आरोप त हजुर
त हामी विपक्षीले के भन्छ कसो भन्छ त्यसको बेसी कुरा पनि गर्दैनौँ, बेसी जवाब पनि दिँदैनौँ, तर हामी काम गर्दै जानुपर्छ, जनताको काम गर्ने हो, काम गर्छौँ।
हजुर हजुर
र जनताले अल्टिमेट हामीलाई मार्क्स दिने भनेको, हामीलाई पास फेल गर्ने भनेको सिक्किमे जनता हो र सिक्किमे जनतालाई हामी काम गरिरहन्छौँ। र अब 24मा त सिक्किमे जनताले हामीलाई राम्रो 99%मा पास गरे।
हजुर सपोर्ट गरिरहेको छ।
अब मलाई लाग्छ यो 2029को चुनावमा आएर 100मा 100 दिन्छ।
29मा पनि दिन्छ
जुन अस्ति एक मार्क्स राखिदिएको थिएँ, त्यो मार्क्स पनि यसपालि जनताले पुरा गर्छ।
एउटा हजुर साइडको हजुर सर। तर होइन जाँदा एउटा ठुलो प्रश्न चाहिँ के आएछ भन्दा यो के अरे रुरल एरियातिर पनि हामीले देख्नु पाइरहेको छौँ कि धेरैजना मान्छेले सुसाइडको केसहरू बढिरहेको छ भनेर यो पनि बारम्बार आइरहेको छ, सरकारमाथि नै आइरहेको छ यो, किनकि अब सरकारमा छ भने हुनु त अब सुसाइड आफ्नो होइन व्यक्तिगत रूपले के गर्नुभएको होला, तर त्यसलाई चाहिँ सरकारले कुन नजरले हेरिरहेको छ जुन प्रकारले चाहिँ?
यस्तो हो, सुसाइड केस अब अहिले सुसाइड केस सिक्किममा मात्रै होइन, सारा भारतमा छ। मान्छेलाई तनाव छ अहिलेको मान्छे, अहिलेको जमानामा अब मतलब मान्छेहरूलाई एउटा जुन मलाई मेरो व्यक्तिगत विचारमा के लाग्छ भने हाम्रोमा एउटा सहने शक्ति भन्नेको धेरै कुरो घटेको छ हाम्रोमा।
ओके,
हामीलाई अलिकति घाम लाग्दाखेरि हामीलाई फ्यान चाहिहाल्ने, अलिकति पानी पर्दाखेरि हामी केही गर्नु नसक्ने, गरम हुँदाखेरि हामीलाई एकदमै गरम लाग्ने, यो मतलब जाडोमा एकदमै जाडो लाग्ने है, हावा मतलब हामीले कुनै कुरोको सहन शक्ति हाम्रोमा घट्यो। अब त्यसले गर्दाखेरि जस्तो पहिला हामीलाई केटाकेटी हुँदाखेरि हामीलाई स्कुल जाँदाखेरि अलिकति कुटाइ पिटाइ खाएर, आमा बाउको कुटाइ पिटाइ खाएर हामी हुर्केकोले गर्दा अलिकति पचाउने शक्ति हाम्रोमा बढेको छ। अहिले अलिकति हाम्रो यो जेनेरेसन यस्तो भएको छ कि अलिकति अब एउटा राम्रो लाड प्यारमा हुर्काएर यो गरेको छ र सन्चो। र म यही अपिल गर्न चाहन्छु, मतलब कुनै कुरो पनि जिन्दगीमा मान्छे जन्मेर आइसकेपछि कुनै कुरोको पनि मतलब कसैलाई पनि सबै कुरो मतलब राम्रो भएर जान्छ भन्ने छैन। एक दिन एक दिन कुनै न कुनै दिन कुनै न कुनै दिन कुनै न कुनै पलमा मान्छेलाई सङ्कटहरू आउन सक्छ, तर त्यो चाहिँ सधैँको लागि हुँदैन। म त यही अपिल गर्न चाहन्छु, सधैँको लागि सङ्कट हुँदैन। मान्छेको जिन्दगीमा सङ्कट नआयो भने त्यो जिन्दगी नै होइन, तर सङ्कट टेम्पोरेरी हो, त्यो फेस पार भइहाल्छ तपाईँको। अब जस्तो इक्जाम्पलको लागि भने कसैले सुसाइड गर्नु कोसिस गरेको हुन्छ, आज उसले सुसाइड गर्दाखेरि कसैले थाहा पाएर उसको डोरी नै काट्यो या उसलाई ट्रिटमेन्ट गरेर उसलाई जाति गरायो भने के त्यो मान्छे भरे गएर फेरि सुसाइड गर्छ त? आज धेरैजनाले सुसाइड एटेम्प गर्ने मान्छेहरू बाँचेर त भनेपछि यो सबै कुरो त टेम्पोरेरी हो। त्यसले गर्दाखेरि कसैलाई पनि कुनै प्रकारको प्रब्लम छ केही छ भने एकैचोटि यो आत्महत्या गर्नेपट्टि नगएको राम्रो हो। यो सोचेर त्यसको समाधान के छ त्योपट्टि जानु पऱ्यो, मेडिटेसन गर्नु पऱ्यो, तपाईँहरूले आफ्नो मनको कुरा छ भने व्यक्त गर्नु पऱ्यो, अरूलाई आफूलाई पिर मारेको छ भने अर्कालाई भन्नु पऱ्यो, त्यसको सल्युसन निकाल्नु पऱ्यो। त्यो खालको अलिकति काउन्सिलिङहरूको जरुरत छ जस्तो मलाई लाग्छ।
काउन्सिलिङहरूको सर
त्यसको लागि हाम्रो सरकारले पनि अब पहल गरिरहेको छ।
हजुर
त अब अर्को कुरा चाहिँ के छ भने यो चाहिँ के छ भने सिक्किममा चाहिँ ल एन्ड अर्डर एकदम राम्रो भएकोले गर्दाखेरि चाहिँ प्रत्येक कुरोको रिपोर्टिङ हुन्छ, थानामा गएर रिपोर्टिङ हुन्छ कि आज यस्तो भयो उस्तो भयो भनेर, र त्यसले गर्दाखेरि पनि आँकडा देखेको। त अब कतिवटा जग्गातिर चाहिँ के हुन्छ भने यस्तो हुँदै गर्छ, मान्छेले यसको रिपोर्टै दिँदैन, त्यो दिँदैन, त्यसले गर्दाखेरि यो भएको रहेछ।
रिपोर्ट गर्दैन भनेर चाहिँ आँकडा देखेको, तर सिक्किममा चाहिँ त्यो हुन्छ। तर ल एन्ड अर्डर गर्दाखेरि अहिले धेरै मात्रामा होइन क्याबले पनि आरोप लगाइरहेको छ, ल एन्ड अर्डर नहुनुको कारणले गर्दाखेरि उहाँले नागरिक सुरक्षा बल पनि आफ्नो एउटा बनाउँछु भनिरहेको छ भन्दाखेरि यसलाई चाहिँ तपाईँले कुन नजरले हेरिराख्नु भएको छ?
तपाईँको अलिक प्रश्न मैले अलिक बुझेँ
जस्तो कि ल एन्ड अर्डर राम्रो नहुनुको कारणले किनकि विगतको समयमा उहाँको धेरै कार्यकर्ताहरूलाई पिटपाट गर्यो भनेर यो है थानाको अगाडि नै पिटेको है, तर थानाले अहिलेसम्म पक्राउ गरेको छैन 8-10 जनाहरूलाई होइन। र योभन्दा पहिला पनि है कतिजना ड्राइभरलाई पिटेको भनेर यो आरोप पनि लागिरहेको छ, पिटेको देखि पनि रहेको छ। तर ल एन्ड अर्डर नराम्रो हुनुको कारणले गर्दाखेरि क्याबले चाहिँ आफ्नो होइन नागरिक सुरक्षा बल पनि एउटा बनाउँछु भनेर है बाटोमा निक्लेको छ र अस्ति ठुलो मात्रामा झन् त्यो के अरे रोड सो पनि गरेको छ।
होइन।
यसमा चाहिँ तपाईँको सरकारले कुन नजर हेरिरहेको छ?
होइन, अब सरकारले आफ्नो आफ्नो डिपार्टमेन्ट हुन्छ र डिपार्टमेन्टले आफ्नो आफ्नो काम गरिरहेको छ होइन।
हजुर
अब जस्तो पुलिस विभागले आफ्नै हिसाबले उहाँलाई स्वतन्त्र दिएर उहाँहरूले आफ्नै हिसाबले काम गरिरहनु भएको छ। त्यस्तै पाराले तपाईँको के भन्छ ल एन्ड अर्डरमा जति पनि प्रब्लमहरू हुन्छ त्यो सबै कुरो अब उहाँहरूले काम गरिरहेको छ। अब उहाँ अब यस्तो हुन्छ, मतलब मलाई मेरो आफ्नो व्यक्तिगत विचार यसमा के आउँछ भने बाहिरको चोर पक्रिनु चाहिँ सजिलो हुन्छ, तर भित्रै चोर छ भने चाहिँ त्यो चोरलाई चाहिँ त्यो मतलब मैले नै चोरेँ आफै बोक्से आफै झाँक्री भयो भने चाहिँ सायद त्यसलाई चाहिँ चिन्नु साह्रो पर्छ जस्तो पनि लाग्छ।
हजुर अच्छा, साह्रो पर्छ। ए
र तर पनि त्यो नजरले नै हामी नहेरेर अब यसमा हामी ल एन्ड अर्डरले आफ्नो काम गरिरहेको छ भन्न चाहन्छु।
ल एन्ड अर्डर आफ्नो काम गरिरहेको छ। र ठिकै छ, जाँदा जाँदा के भन्नुहुन्छ कि तपाईँको अहिलेसम्मको जुन तपाईँले त काम गरिराख्नु भयो होइन, जुन भन्नुभयो कि तपाईँले सेन्टरमा राम्रो तपाईँले भन्नुभयो कि एउटा थिकनेस खाले बाटो लाउनुपर्छ ताकि होइन मधेस जस्तो नहोस् भनेर, र आउने समयमा के कस्तो खाले रुरल डेभलपमेन्टलाई तपाईँले सोच्नु भएको छ?
होइन, अब जति पनि ग्रामीण क्षेत्रमा कसरी हामीले राम्रो गर्नु सक्ने भनेरमा हामी समय मुख्यमन्त्री महोदयको निर्देश अनुसारमा हामी काम गरिरहेका छौँ। र मलाई लाग्छ हाम्रो सरकारले आउने दिनहरूमा रुरलपट्टि एकदमै राम्रो काम गरेर अगाडि लानेछ भन्ने आशा म एकदमै गर्छु।
अघि जान्छ। र 5 सालभित्रमा तपाईँले जुन प्रकारले भनेको थियो कि सिक्किममा समस्त गरिबी हटाउँछ भनेर, त्यसमा तपाईँ लागि पर्नु भएको छ?
एकदम लागि परेको छु,
एउटा पनि घर तपाईँले गरिबी हुँदैन भन्नुभएको छ, मतलब यो 5 सालभित्रमा कोही पनि घर गरिब हुँदैन।
एकदमै लागि परेको छु। एकदमै सबैभन्दा बेसी के भन्छ इन्कम हुने सिक्किम राज्य नै सिक्किम हो।
हजुर
त्यसले गर्दाखेरि एकदमै हामी यसमा लागि परेको छौँ।
हजुर, त्यसमा ल हुन्छ, धेरै धन्यवाद हामीलाई समय दिनुभयो।
एकदम धेरै धेरै धन्यवाद।